जुनकिरी र मनमायाको त ठुलै झगडा पर्न थाल्छ, दुईटीको त लडालड हुन थाल्छ। लड्दा लड्दै अझ त्यो पानी जम्मा भएको ठाउँमा गएर दुईटी त्यहीँ पछाडि नै यता लड्ने उता लड्ने गर्न थाल्छन्। यसरी दुईटीको लडालड हुँदा हुँदै जुनकिरीले पनि बेसरी गाली गरिरहेकी थिइन्, ए तैँले अर्काको पोइ खोस्ने, तैँले मेरो जुठेलाई खोस्ने भनिरहेकी थिइन्। अनि मनेले पनि के को मेरो भनेकी छस्, जुठे त अब मेरो हो, तैँले मेरो भन्न पाउँदिनस् भन्दै भनाभन गर्दै लड्दै गरेका थिए। गौरी दिदीले जसो तसो गरेर छुट्याउन खोज्दा पनि छुट्याउनै सकिरहेकी थिएनन्। ओ मने छोड्दैन जुनकिरीलाई छोड्दे भनेकी छन्, घरि जुनकिरीलाई मनेलाई छोड्दे भनेकी छन्। केही गर्दा पनि बिचरी गौरीको कुरा त दुईटीले सुनेका नै थिएनन्। लडेको लडै लडेको लडै अनि बल्ल बल्ल मनेलाई समातेर अनि जुनकिरीलाई कराएर, ओ जुनकिरी नानी तपाईँ खुरुक्क घर जानुहोस् त भनेर यसरी कराउँछिन्, मनेलाई पनि कराउँछिन्। अझ मनमाया त फर्की फर्की गएर झम्टेरै लुसम्ला झैँ गरिरहेकी थिइन्। तँलाई बोक्सी तँलाई खुब जिम्मलको छोरी भइखाकी होइन, जिम्मलको ध्वास लाउँछिस् 1.5 फुटे भन्दै कराउँदै गरेकी थिइन्। जुने पनि आइज आइज फेरि लड्न आइज भन्दै कराउँदै गरेकी थिइन्। बल्ल बल्ल गरेर दुईटीलाई दुईपट्टि पठाउँछिन्। अनि हे भगवान्, त्यस्तो मिल्ने साथी हेर त के पारा देखाएका होला यिनीहरूले यसरी लडेर भनेर गौरी पनि दङ पर्छिन्। यता फेरि श्रीधर काकाले डोको नाम्लो मिलाउँदै थिए। अनि गोथेलाई, ऐ गोथे दैलो अलि राम्ररी लगाए, फेरि त्यो खुद्रुके चोर्नलाई चोर आएको जस्तो गरेर अरू सामानहरू पनि चोरेर लैदेला भनेका थिए। अनि गोथेले लाम्छु के बा लाम्छु, लाउँदैछु, मैले त राम्ररी लाउँछु दैलो, त्यही मनेले हो नलाउने, घरि दैलो लाए झ्याल खुल्लै छोडिदिन्थे, झ्याल लाए दैलो खुल्लै छोडिदिन्छे, मैले त लगाएको छु भन्छन्। अनि त्यसपछि ल हिँड जाउँ भन्दै थिए, सँगै जाउँ कि पछि जाउँ कि अघि जाउँ भन्दै बाउसँग कुरा गर्दै बारीतिर लाग्छन्। अनि यता गौरी पनि पानी लिएर घर आउँछिन्। अनि त्यसपछि त पानी सानी राखेर गौरीले भित्र भान्सामा आगो बाल्दै थिइन्। चाउरे दाइ पनि त्यहीँ बसेर चिया खाँदै थिए। अनि त्यसपछि त राम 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 त्यस्तो झगडा परेको है तिनीहरूको भनेर सोधेका थिए। अनि गौरीले अँ नि कस्तो झगडा पर्यो, मेरो त साथै गयो, झन्डै मलाई पनि मारेनन् भन्दा त चाउरे दाइले त्यस्तो मिल्ने साथी पनि अहिले हेर त पानी बाराबार गरे जस्तै भएको छ नि भन्छन्। अनि अझ जे भए पनि अहिले छोडे पनि जुनकिरीले जुठीलाई त त्यत्रा वर्ष त माया गरेकी त थिइन् नि, माया गरेको मान्छे हो। अब अहिले अर्कोसँग हिँड्दाखेरि अर्कोले माया गर्दाखेरि मन त कटक्क खाएको त होला नि भनेका थिए। अनि गौरी दिदीले अँ मन कटक्क खायो भनेर हुन्छ कि क्या हो, जुनकिरीले कस्तो हालतमा पुऱ्याएकी थिइन् जुठे बाबुलाई, अनि अहिले मनेले गर्दाखेरि त्यत्तिको भएका छन्। अब चाहिँ हामी चुप लागेर बस्नुहुन्न के, मनेलाई अलिकति फोर्स गर्नु पर्यो, जुठेलाई पनि फोर्स गर्नु पर्यो कि के भन्छन् तिनीहरूले, कुरो बुझ्नु पर्यो। यसो ऋण जोडजाम गरेरै भए पनि जुठेको र मनेको चाहिँ बिहा गरिदिनुपर्छ, अनि बल्ल थाहा पाउँछे भन्छन्। अनि त्यसपछि चाउरे दाइले भने अँ त्यसो भनेर हुन्छ कि क्या हो, तँ तातिएर म तातिएर मात्रै हुन्छ र जुठेले भनेर मात्रै हुन्छ र मनेको कुरा के छ त्यो बुझ्नु परेन, हामीले त सबैको कुरा बुझ्नुपर्छ नि भनेका थिए। अनि गौरीले चाहिँ त्यसो हो भने म मनेलाई आजै भेट्न जान्छु, अनि भेटेर त्यसको मनमा चाहिँ के रहेछ कुरो बुझ्नु पर्यो भन्छन्। अनि त्यसपछि चाउरे दाइले पनि हो हो हुन्छ, तैँले त्यसो गरिस् भने चाहिँ पक्कै पनि अब केही न केही कुरा अगाडि बढ्छ, ल तैँले चाहिँ मनेको कुरा के रहेछ बुझिहाल्नु है त भन्छन्। यता फेरि जुने एकदमै निराश थिइन्। अनि निराश हुँदै तोपेसँग हामीले मायाको नाटक गरेर पनि केही काम होला जस्तै भएन, त्यो जुठेलाई बिर्सिनको लागि हेर तोपे म दिनभरि तँसँग मायाको नाटक गर्छु, तर म घर पुगेपछि सुत्ने बेलामा खालि त्यही जुठेकै मात्रै याद आउँछ, सपनामा पनि जुठेलाई मात्रै देख्छु, मैले जुठेलाई कुनै पनि हालतमा बिर्सिनै सक्दिनँ, के गर्ने होला भन्छन्। अनि त्यसपछि तोपेले अब तैँले यदि जुठेलाई बिर्सिनै सकेकी छैनस्, जति बेला पनि जुठेकै मात्रै याद आउँछ भने अब के गर्ने त, एकचोटि जाउँ जुठेलाई भेट्न, सबै कुरा राखौँ, त्यसले के भन्छ के थाहा, मानि पो हाल्छ कि तँसँग भनेर उपाय दिन्छन्। अनि त्यसपछि त जुनेले पनि हुन्छ भन्छन् र दुवैजना जुठेको घरतिर जान्छन्। अनि त्यसपछि त जुने बाहिरै बसेकी थिइन्, तोपे चाहिँ बिस्तारै बिस्तारै डराई डराई गइरहेका थिए। अनि जुठे बाहिरै सुतिरहेका रहेछन्। अनि ओइ जुठे जुठे भनेर बोलाउँछन्। अनि जुठे यसो उठेर हेरेका थिए। अनि तोपेलाई देखेर अब त किन आएको मेरो आँगनमा, किन आएको, खुर्को तँ यहाँबाट गइहाल भन्छन्। तोपेले चाहिँ नरिसा न भन्दै थिए। के को नरिसा, खुरुको जा त तँलाई मैले मारिदिउँ भन्दै लट्ठी उचाल्छन् र तैँले मलाई कम रुवाएको छस्, मैले त तँलाई यत्तिकै त कहाँ छोड्छु र भनेर बेसरी हिर्काउन लागेका थिए। जुनी आएर च्याप्पै लट्ठी समाउँछिन्। अनि लट्ठी समातेर लट्ठी पालिसकेपछि होसमा त छौ तिमी भनेर कराएकी थिइन्। अनि के को होसमा छौ हो र, होस जति सबै तिमीले नै उडाइदिइसक्यौ, अब म होसमा भौँ कि नभौँ कि तिमीलाई के मतलब हो, किन आएको मेरो आँगनमा तिमीहरू, खुरुक्क जाओ भनेर बेसरी कराउँछन्। अनि त्यसरी जुठेले जाओ भन्दा पनि जुनकिरी र तोपे भने त्यहीँ उभिरहेका थिए। जुनकिरी केही बोल्नै सकिरहेकी थिएनन्। अनि उताबाट त मने आउँछिन् र ओए जुठेले के भन्यो सुनेनौ तिमीहरूले भन्दाखेरि त जुठे रिसाएर किन सुन्थे यसले भनेर मान्छेले यहाँ उसको लागि के के गरिन, दुनियाँको लात्ती खाएँ, दुनियाँको भनाइ खाएँ, के के गरेनन् मान्छेले मलाई, ऊ चाहिँ खुब त्यो तोपेसँग लठारिएर हिँड्ने होइन भनेर त झन् रिसाउन थाल्छन्। अनि जुठेले त्यति भनिसकेपछि मने पनि रिसाउँदै यता आउँछिन् र ओइ तोपेकी महारानी, त अब यहाँ के नपुगेर आएकी होस्, किन आएकी त भन्दा जुनेले चाहिँ तँलाई चाहिँ किन बिचमा बोल्नु पर्यो भनेर कराएकी थिइन्। अनि त्यसपछि त मनेले जुठे अब मेरो हो, अनि म नबोलेर को बोल्छ त, किन आएकी त, खुरुक्क यहाँबाट जा भन्छिन्। अनि जुठे पनि रिसाउँदै खुरुक्क जा भनेको सुन्दिनस् भनेर कराएर लट्ठी उचालेका थिए। तोपे भागिहाल्छन्, जुने पनि त्यहाँबाट जान्छिन्। अनि तिनीहरू गइसकेपछि जुठे रिसाउँदै यो कम्ता कि छे, कम्ता कि यो बाउभन्दा अलिकति पनि कम कि हुँदिने, जे भए पनि जिमलको रगत हो नि, देखाउनु परेन कहीँ नबाकी भनेर रिसाएका थिए। अनि मनेले पनि त्यही त नि यो कम्ता कि छे, अघि भर्खरै उहाँ पँधेरामा मसँग त्यस्तो विधि लडाभाती गरी अहिले फेरि यहाँ आउँदै रहेछ है, अहिले गएर मात्रै बची, नत्र मैले त्यसलाई जानेको थिएँ भन्दा जुठेले भुतालिदिनु पर्थ्यो नि भन्छन्। अनि भुतालिदिएको हो मैले अघि नै त, अझै पनि अहिले यहाँ गएर मात्रै बाँची, नत्र मैले यसको जगल्टा भुइँभरि छरिदिन्थेँ भनेर मने त एकदमै रिसाउँछिन्। त्यति भइसकेपछि जुने त त्यतै पाखातिर गएर निराश भएर आँखाभरि आँसु बनाउँदै बसिरहेकी थिइन्। तोपे पनि त्यहीँ आडामै उभिएका थिए। अनि ओइ जुने जुने भन्दै टाउकामा यसो यसो कोट्याउँछन्। अनि जुनकिरी चाहिँ एकदम झिझो मानेको जस्तो गरेकी थिइन्। अनि के भयो कि तँलाई, किन रिसाए कि भन्दाखेरि जुनेले चाहिँ रिसाएको छैन कि मलाई एक्लै बस्न मन लागेको छ, तँ जा भन्छिन्। अनि तोपेले म एकछिन यहीँ बस्छु नि तँसँग भन्दाखेरि होइन कि पर्दैन, जा त जा, म रिसाएको छैन, मलाई एकछिन एक्लै बस्न दे भनेर तोपेलाई भन्छिन्। अनि त्यसपछि तोपे जान्छन्। त्यसपछि त जुनेले अघि जुठेले भनेका कुराहरू सम्झिन थाल्छिन्। मैले उसको लागि के गरिनँ र दुनियाँको लात्ती भने, के के खाएँ के के खाएँ, उसले चाहिँ खुब तोपेलाई रोजेर तोपेसँग लठारिएर हिँड्ने भनेर कराएका थिए नि, त्यो सबै कुरा सम्झिन्छिन्। अझ त्यति मात्रै हो र मनेले जुठे अब मेरो हो, तँ खुरुक्कै यहाँबाट जा भनेर कराएकी थिइन्। अनि जुठेले पनि जा कि जा भनेर कराएका थिए नि, त्यो सबै कुराहरू सम्झिएर त जुनकिरी त त्यहीँ बसेर रुन थाल्छिन्। यता फेरि चाउरे दाई गाउँतिरबाट आउँदै थिए, कार्की पनि त्यतै पाखातिर जाँदै थिए। अनि दुईजनाको भेट हुन्छ। अनि ओहो कार्की कता जान लागेको भनेर चाउरे दाईले सोद्धाखेरि कता हुनु दाई, यसो स्याउला काटौँ कि भनेर जान लागेको भन्छन्। अनि चाउरे दाईले चाहिँ स्याउला काट्न जङ्गलतिर नगएर किन यता बारीतिर आएको त नि भनेर सोधेका थिए। जङ्गलतिरै जान लागेको हो दाई भन्छन् कार्कीले। अनि तपाईँ चाहिँ कहाँ गएर आउनुभएको भन्दा त कहाँ हुनु बाबु, यतै गाउँतिर बिष्टको लुगा पुऱ्याएर आएको हो भन्छन्। अनि त्यसपछि त तिमीलाई एउटा कुरा थाहा छ, जुनकिरी र मनेको त उहाँ पँधेरामा कस्तो झगडा भयो अरे नि, गौरीले देखे कि भनेर कुरा गर्दै थिए। निर्मली पनि त्यही बाटो डोको बोकेर आउँदै थिइन्। त्यसपछि त तिनीहरूको कुरा सुन्छिन्। अनि हो र दाइ होइन होला भन्दाखेरि कस्तो होइन हो र, हाम्रै गौरीले देखे कि छुट्याउन नसकेर अरे कति विधि झगडा भएको रे, तिनीहरूको त लडालड भएको रे, बोलचालै छैन रे नि त भनेर कुरा गर्दै थिए। त्यति सुनेपछि निर्मलीलाई पुगिहाल्यो। अनि त्यति सुनेर जान्छिन्। अनि कार्कीले चाहिँ के विषयमा लडेछन् त नि भन्दा के हुनु नि, अब त्यही जुठेकै विषयमा त लडेका होलान् के रे नि भनेर यता कुरा गर्छन्। अनि उता त निर्मली त श्रीधर काकाको घरमा पो पुग्छिन्। अनि श्रीधर काका त्यहीँ बाहिर थिए, काका यता आउनुहोस् त भनेर बोलाउँछिन्। अनि के भयो भन्दाखेरि त मैले त एउटा कुरा सुनेको नि, जुनकिरी र मनमाया नानीको त बोलचालै बन्द छ अरे है, पँधेरामा अघि कति विधि लडालड भएको थियो अरे, तैँले देखाए हो त भन्दाखेरि कहाँ हुनु नि, गौरीले देखे कि अरे। अनि त्यसपछि त्यो चाउरे र कार्की भएर कुरा गर्दै थिए, मैले सुने, अनि त्यही भएर हजुरलाई यसो भनिदिउँ कि भनेर कुरा गर्न आएँ कि नि काका भन्दाखेरि त किन झगडा गरेछन् त तिनीहरू भन्छन् श्रीधर काकाले। अनि त्यसपछि निर्मलीले खै कुन्नी किन हो त्यो त मलाई के थाहा, म त घाँस काट्न जान लागेको त्यति सुने अनि तपाईँलाई सुनाउन आएको, ल म गएँ है भनेर त्यहाँबाट जान्छिन्। अनि श्रीधर काका चाहिँ किन झगडा गरेछन् त यिनीहरू, एकचोटि जिमल निसाबसँग पनि यो विषयमा कुरा गर्नु पर्यो भन्दै उता जिमलको घरतिर जान्छन्। अनि गएर आँगनबाटै जिमल निसाब जिमल निसाब भन्दै बोलाएका थिए। जिमलनी त्यहीँ रहेछिन्। अनि श्रीधर बाबु म यता छु भन्छिन्। अनि त्यसपछि ए जिमल निसाब त बाहिरै होइसिँदो रहेछ भनेर दर्शन हजुर भन्छन्। अनि मैले त गाउँमा एउटा कुरा सुने के, त्यही भएर हजुरसँग कुरा गर्न आएको भनेर सुनाउँछन्। अनि कस्तो कुरा होला भनेर जिमलनीले सोद्धाखेरि के हुनु नि, हाम्री मने छे नि, हाम्री मने र जुनकिरी नानीको त बोलचालै छैन अरे नि त, बोलचालै बन्द छ अरे, अनि फेरि यिनीहरूको त पँधेरामा बेसरी झगडा परेको थियो अरे त भनेर सोध्छन्। अनि त्यसपछि त खोइ होइन होला, जुनकिरी र मने त किन झगडा गर्थे होला नि र, होइन होला बाबु, कसले भन्यो तपाईँलाई भनेर जिमलीले सोद्धाखेरि कसले भन्नु नि, उहाँ निर्मलीले सुने कि अरे, अहिले त गाउँभरि भुइँ भुइँ छ अरे, मनेको र जुनकिरीको बोलचाल छैन भनेर, त्यही भएर के रहेछ कुरो भनेर म त तपाईँसँग कुरा गर्न आएको भन्दाखेरि हे यस्तो निर्मलीको कुरा सुनेर पनि तपाईँले विश्वास गर्नुहुन्छ र? के त्यो निर्मली आफैले देखेकी हो अरे र हाम्रो छोरीहरूको झगडा परेको भनेर सोधेकी थिइन्। अनि कहाँ हुनु नि हजुर, गौरीले देखेकी अरे, अनि त्यो चाउरेसँग कुरा गरिछे, चाउरे र कार्की कुरा गर्दै रहेछन्, अनि उसले सुनेर मलाई भन्न आए कि मैले त यही सुनेँ अनि त्यही भएर तपाईँलाई खबर गरेको, के रहेछ कुरो, तपाईँ पनि यसो बुझ्दै गर्नुहोस्, म पनि कुरो बुझ्छु है त भन्छन्। अनि जिम्मलीले हुन्छ हुन्छ, म पनि जुनकिरीलाई सोधौँला, म पनि कुरा बुझौँला, झगडा चाहिँ किन गरेछन् त यिनीहरू भनेर दुइटैले कुरा गर्छन्। अनि यता फेरि चाउरे दाई आफ्नो मिसिन खोलखाल पार्दै थिए, धागो सागो अड्केको रहेछ निकालेर, अनि हो नि त यस्तो खिया लागेछ, तेल हाल्न नि बेला बेलामा बिर्सिरहन्छु भन्दै एक्लै फतफताउँदै तेल हाल्दै गरेका थिए। गौरी भित्रबाट हातमा एउटा दुइटा कपडा लिएर निस्किन्छन् अनि दाई अझै बनेन मिसिन भनेर सोध्छिन्। अनि कहाँ बन्नु नि, बनेकै छैन, यी भर्खर तेल हाल्दैछु भनेका थिए। झन् त्यो फुलमाया दिदीले चाँडै सिलाएर ल्याइदिनु कपडा भनेकी थिइन्, अब कतिखेर हो त मिसिनै बनेको छैन भन्दाखेरि त चाउरे दाइले अब के गर्नु त, मिसिनै बनेको छैन त, अनि बरु के कति हो यसो हातले टिप्दैन मिल्छ होला नि भन्छन्। अनि गौरीले के मिल्ला र भन्दाखेरि मिल्छ मिल्छ, यसो अलिकति एक छेउ त हो नि, टिप्दिए हातैले टिप्दिए हुन्छ भनेर कुरा गर्दै थिए। यत्तिकैमा त गोथे उताबाट आउँछन्, ल है नमस्कार है चाउरे दाई भन्दै आइपुग्छन्। अनि त्यसपछि ल चाउरे दाई मिठाई लिनुहोस् भनेर दिन्छन्। अनि के हो त गोथे बाबु, तपाईँको त मुखमा पनि मिठाई, हातमा पनि मिठाई, गोजीमा पनि मिठाई, मिठाई नै मिठाई छ त, के को उपलक्ष्यमा हो यस्तो मिठाई भन्दाखेरि त गोथेले भने अब उपलक्ष्य त नभनौँ, तर मसँग अलिकति केही खानेकुरा भयो भने चाहिँ मलाई सबैजनालाई बाँडेर खाउँ खाउँ हुन्छ क्या, त्यही भएर म त तपाईँहरूलाई बाँड्न आएको, ल लाउनुहोस् मिठाई, मिठाई खानुहोस् के भन्दै गौरीलाई पनि चाउरे दाईलाई पनि दिन्छन्। अनि त्यसपछि त गौरीले ओहो नि त गोथेलाई त कति मजा छ है, जति बेला पनि मिठाई खाने पैसा पाएको पाइछ, अनि फेरि उता मनेको र जुठेको पनि कति राम्रो छ भनेर भन्छन्। अनि त्यसपछि गोथेले अँ त नि है कति राम्रो भनेका थिए। अनि ल गोथे अब दायाँ बायाँ केही नसोचिकन मनेको र जुठेको बिहे चाहिँ गरिदिनुपर्छ कि, मनेको बिहे जुठेसँग भयो भने त तँलाई कति फाइदा हुन्छ, कति फाइदा हुन्छ, मनेलाई भेट्न टाढा जान पनि पर्दैन, आँसीहरू अर्जाप्न पनि त्यही जुठेकोमा लैजान पाउँछस्, तँलाई त कति स्वाद हुन्छ जुठे ज्वाइँ भयो भने त भन्दाखेरि त हो त नि है, अब जुठे मेरो ज्वाइँ भयो भने त कति राम्रो हुन्छ हन भन्छन्। अनि त्यसपछि त्यही त नि अब उनीहरूको पनि कति राम्रो चलिरहेको छ, ल है गोथे अब विचार गरिहाल्नु पर्यो, बिहे गरिदिनु पर्यो भनेर कुरा गर्दाखेरि त अनि त्यसपछि त गोथेले अँ त नि है साँच्चै अब जुठे मेरो ज्वाइँ भएर आउँदाखेरि त कस्तो होला त है भन्दै थिए। गोथे त कल्पनामै डुब्न थाल्छन्।